उहाँ टुडीखेलमा बसेर म ओम हस्पिटलको पर्खाल भत्काउँदैछु भन्ने खबर होइन। उहाँहरूले खबर गरे भए खबर गरेको एउटा केही चिज त हुन्छ।
फोनमा कसलाई गर्नुभयो होला, हामीलाई त गरेको छैन।
कसलाई गर्नुभयो? आज नाङ्गो नाच हेर्नुहोस् सरकारको। यहाँ
निजी सम्पत्तिमा उहाँले गर्न लाग्नुभयो, यो हामीलाई थाहा छैन, हामीलाई थाहा नभइकन आएको, चिठी पत्र केही पनि आएको छैन।
कुनै इन्फर्मेसन चाहियो, कुनै लिगल नोटिस चाहियो, कसरी यो डिमोलिसिङ हुन्छ यसलाई भन्नु त?
यसबारेमा केही जानकारी
के थाहा? नथिङ है, हामीलाई केही थाहा छैन। हामी त्यहाँ बसिरहेको छौँ, केही थाहा छैन हामीलाई।
कोही मान्छेले व्यक्तिगत रूपमा लागिरहेको छ, त्यो मान्छे को हो पनि थाहा छैन। मान्छे आजकल के भयो भने, फेरि पनि म भन्छु, मिडियामा आउँछ भने नाङ्गै दौडिदिने भयो के। ऊ उहाँ टुडीखेलमा बसेर म ओम हस्पिटलको पर्खाल भत्काउँदैछु भन्ने खबर होइन। उहाँहरूले खबर गरे भए खबर गरेको एउटा केही चिज त हुन्छ।
फोनमा कसलाई गर्नुभयो होला, हामीलाई त गरेको छैन।
कसलाई गर्नुभयो? मसँग गरेको पत्रचार सबै छ, उहाँलाई बुझेको पत्र बुझेको एउटा पत्र माग्नुहोस् न गएर, पत्र बुझेको छ कि छैन ओम हस्पिटलले? हो, खबरै नगरी सिधै हान्नु, कोहीले पनि खबर गरेको छैन। उहाँहरूले खबर गरे भए खबर गरेको एउटा केही चिज त हुन्छ।
फोनमा कसलाई गर्नुभयो होला, हामीलाई त गरेको छैन, हामी खालको मान्छेलाई गरेको
कसलाई गर्नुभयो? गएर ऊ उहाँ टुडीखेलमा बसेर म ओम हस्पिटलको पर्खाल भत्काउँदैछु भन्ने खबर होइन। यहाँ अफिसियल्ली एउटा चिठी केही लेखा हुनुपर्छ। आह, केही पनि आएको छैन। चिठी बुझेको देखाउनु भन्नुहोस् न तपाईँहरू। तर तपाईँहरूले त्यो भन्नु पनि पर्ने ऊ छैन कि प्रक्रिया होइन। सही जे हो, पर्खाल नराम्रो छ भने भत्किनुपर्छ। हामीले पर्खालको विषयमा भत्काउनु हुँदैन भन्ने कुरा गरेको होइन, प्रक्रियाको कुरा गरेको। जहाँ चाहिँ एउटा फर्मल इन्स्टिट्युसनले इन्स्टिट्युसनलाई पत्राचार गरेर यो पर्खाल भत्काउनु पर्यो भनेर भत्काउन लाउने कि आएर खबरै नगरिकन उहाँहरूले हामीलाई पत्र पठाएको भए पत्र बुझेको तपाईँहरू गएर माग्नुहोस् त, गएर एकचोटि हेर्नुहोस् त।
यो तपाईँ
अब के गर्छ उहाँहरूले, पहिला के गर्नुहुन्छ त्यसपछि हामीले के गर्छौँ भन्ने कुरा त आयो। पर्खाल भत्काउनुहुन्छ, ठिक छ, राज्यको विरुद्धमा लडेर कसैले सक्छ?
होइन। राज्यको विरुद्ध त हामी जानै सक्दैनौँ होइन। अब कोसँग जाने?
सक्दैन नि। हामी त ऊ चित्कार गर्ने हो, याचना गर्ने हो, होइन।
नगर विकास भन्छ, वडा भन्छ, न
कानुनी राज्य हो भने कानुनका मान्यताहरू आउनुपर्छ।
अब हेर्नुहोस्, जाने नै हो भने हाम्रो भनेको सर्वोच्च अदालत हो, त्यो बाहेक अरू विकल्प छैन, होइन। यो स्थितिमा पुर्याएर सर्वोच्च अदालतै जानु भनेर उहाँहरूले चाहिँ नि हामीलाई दबदबाएको स्थिति छ। अब त्यो पनि हामी राज्यको विरुद्धमा भएर जान्छौँ जाँदैनौँ, मेरो एक्लैको डिसिजन होइन, हाम्रो सञ्चालक समितिदेखि लिएर सबैजनाको डिसिजनबाट जे हुन्छ हामी त्यही गर्छौँ।
संस्था हो।
र हामी कसैसँग लड्ने, कसैसँग उ गर्ने, हामी उपचार गर्ने थलो हो, हामी मान्छेलाई निको पार्ने ठाउँ हो, हामी लड्ने ठाउँ होइन के, होइन। त्यस्तै लड्ने उहाँहरूलाई इच्छा छ भने किन त्यो अमेरिकन एम्बेसीको छोडिराखेको, होइन, किन त्यो जापानिज एम्बेसीको सबको पर्खाल छोडिराखेको? लड्ने नै उहाँहरूको त्यस्तो सुरो हुनुहुन्छ भने उहाँहरूसँग लड्न जानुहोस् न, आफ्नो देशको नागरिक पनि होइन उहाँहरू त। हामीले त यो राज्यलाई कर तिरेका छौँ। हो, जनताको थलो, जनतालाई उपचार गर्ने थलो चाहिँ भत्काउने होइन, अन्त ठुलो ठुलो कुरा ऊ नगर्ने।
होइन, हामी यो महानगर पनि हो कि होइन कन्फ्युजिङ छौँ है, किन उहाँ भन्छन् उपत्यका विकास प्राधिकरण
हेर्नुहोस्, मैले ऊ यहीँ कुमारी हलको यतापट्टिको त्यो पर्खाल भत्क्यो भने के हुन्छ त्यो हेर्नु भएको छ? हाम्रोभन्दा कति अग्लो छ त्यो पर्खाल, हेर्नुहोस् त गएर, यसको फोटो खिच्नुहोस्, त्यहाँ गएर हेर्नुहोस्।
अनि यो त हामीले भत्काइदिएको कि पुरानो यो 23 वर्ष 25 वर्ष अगाडि बनाएको वाल हो घर बनाउँदाखेरि, अहिले त हामीले घटाइदिएको।
अहिले त संरचनाकै हिसाबले कमजोर भयो भनेर भत्काइदियो हामीले पहिला, अनि भत्काएर बनाएको छौँ। हजुर, छैन, हजुर, होइन, यो व्यक्तिगत हो क्या हजुरको।
वालले असर गरेको छैन, छैन, केही पनि छैन, भत्काइयो होइन यस्तो
कोई मान्छेले व्यक्तिगत रूपमा लागिरहेको छ, त्यो मान्छे को हो पनि थाहा छैन। हो, यो माथिको 11,000को हाई टेन्सन लाइन हो, यो तल झऱ्यो भने के हुन्छ अवस्था मान्छेको, आफै भन्नुहोस्। यो हाई टेन्सन 11,000को खोलै खोला लगेको लाइन हो, प्राधिकरणको मान्छेलाई सोधेर पुष्टि गर्न सक्नुहुन्छ। हजुर, सिस्टम पद्धतिबाट भएन
सिस्टम पद्धति भएन।
प्राधिकरणलाई हाम्रो रिक्वेस्ट पनि हो, प्राधिकरणलाई
अनि मिडियामा आउन नाङ्गो नाच गरियो के।
जाउँ जाउँ, हस्, thank you, thank you, हस् हस्।
हाम्रो रिक्वेस्ट के हो भन्दा कुन मितिमा उहाँले पत्र हामीलाई पत्र पठाउनु भयो त्यो पनि खोजेर यहाँ मार्फत नै सम्प्रेषण गरिदिनु होला।
यो लिगल छ, एकदम लिगल छ, एज अ इन्जिनियर लिगल छ।
भनिरहेछ, के हो कुरा?
यो त इन्स्टिट्युसन हो, हस्पिटल हो। अब यदि होइन यो मिचेको रहेछ भने त हामी तयार छौँ दिन। त्यहाँ मार्किङ गरेर लगाएको छ, त्यहाँ एक मिटर छ, त्यहाँ मार्किङै छोडिरहेको छौँ। यो हामीले सार्यौँ पहिला, यहाँ थियो यति यो व्यक्तिको जग्गा हो, गभर्मेन्टको हो, गभर्मेन्टको भन्दा भन्दै सार्यौँ, तर त्यो व्यक्तिको रहेछ। त्यो व्यक्तिको जग्गामा हामी किन लगाउँछौँ? हामीले त ऊ लगाइरहेको छौँ त वाल। त्यहाँ हेर्नुहोस्, त्यहाँ तपाईँहरू सबै हेर्नुहोस् त, त्यहाँ वाल लगाएर हामीले अधुरो छोडिरहेको छौँ त्यहाँ। अनि यो अब के इन्फर्मेसन चाहियो, कुनै लिगल नोटिस चाहियो, कसरी यो डिमोलिसिङ हुन्छ यसलाई भन्नु त?
यसबारेमा केही जानकारी
के थाहा? नथिङ है, हामीलाई केही थाहा छैन। हामी त्यहाँ बसिरहेको छौँ, केही थाहा छैन हामीलाई। जानकारी हुनु पऱ्यो नि। अवैध वैध के भन्ने अब नेपालमा?
हो। नेपालमा आजकल कस्तो छ भने मिडियामा आउँछु भने बाटोमा नाङ्गै नै हिँडिदिन्छन् के, यति हो।
इन्फर्मेसन हुनु पर्यो भनेको हो। अनि किन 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 त्यो चाहिँ नि त्यो लिगल्ली छ भने त त्यसलाई अब यहाँ भनौँ न, यदि लिगल रहेछ भने who will pay the penalty? कसले तिर्छ यो कन्स्ट्रक्सन? यो गर्न लागेको खर्च कसले तिर्छ?
होइन, जस्तो राज्यको यो सार्वजनिक सम्पत्ति भनिरहेछ, के हो कुरा?
यो लिगल छ, एकदम लिगल छ, एज अ इन्जिनियर लिगल छ, किनभने सेन्ट्रल लाइनबाट यसको धोबी खोला करिब सबै सबै छ, क्लियर छ, सबै छ। यहाँ कहाँ अहिले सो हुन्छ? यहाँ एकछिनको एकछिन सो हुन्छ होइन? नो, हामी छोडिदिन्छौँ, के के गर्ने यो गर्नु, के पनि गर्दैनौँ हामी, नो अब्जेक्सन। तर यो लिगल प्रोसेस होइन, डाइलग गर्नु पऱ्यो। तपाईँहरूको यो मिचिएको रहेछ भन्नु पऱ्यो। छैन छैन, नथिङ, के पनि छैन। यो भने नि यो मिचेको रहेछ, यो कन्स्ट्रक्सन जग्गा रहेछ भनेर यहाँ आएर जोइन्टली भेरिफाई गरेर यो हामीले पर्खाल सार्यौँ मेरो। तर अब यो त हामीहरूकै छ, यहाँ ड्रइङ अनुसार नै छ, लिगली छ, हामीसँग प्राप्त भएको ड्रइङ अनुसार नै हो।
ठिक छ, मैले माने। प्रेस मिट गर्नुभयो, त्यसपछि जानकारी त सम्बन्धित पक्षलाई दिनुपर्ने होला नि त, होइन र? ए तपाईँहरूको इलिगल रहेछ है, त्यो हुँदाहुँदै भएन भनेर डाइलग गयो भने त हामी आफै भत्काइदिन्छौँ। हामीले अरूलाई भत्काउनु भनेकै छैनौँ, हामी आफै ठिक छ नि त, भत्काइन्छौँ, हामी रेडी छौँ।
सर यो मोटामोटी कुरा चाहिँ यो ओडाले जानकारी गराएको भन्ने जस्तो मोटामोटी कुरा सुनेको
तर अब यसरी होइन, ओडासँग ओडाको अहिले यो वाल पनि ओडा भने अनुसार नै लगाएको हो। यो ए हेर्नुहोस्, तोडेर ऊ त्यहाँ चाहिँ नि फेन्स लगाउनु खोजिरहेको छ हो। यो त यो हेर्नु न, यो माथिको तोडेर अनिखेर भर्खर लगाउनु लाग्यो। No no no, nothing is happening, के पनि भएको छैन। अब के के एक्टिभिटी गर्नु है त। Thank you.
जति हामीले छुट्याउनु पर्ने थियो यो पर्ने जग्गा पऱ्यो भनेर छुट्याएको हो, तर यो पर्ने जग्गा पनि होइन, अस्पतालले पहिला किनेको रहेछ होइन।
हजुर।
त्यसले गर्दा यहाँ 3 फिट जतिको जग्गाको जति हामीले छुट्याउनु पर्ने छुट्याइसकेका छ। यो जम्मै निजी सम्पत्तिमा उहाँले गर्न लाग्नुभयो, यो हामीलाई थाहा छैन, हामीलाई थाहा नभइकन आएको, चिठी पत्र केही पनि आएको छैन।